हिप्नोसिसको कुरा पनि गऱ्यौँ। हजुरले चाहिँ यो वेस्टर्न खालको हिप्नोसिस भन्नुभयो।
हजुर।
यसमा चाहिँ के पर्छ, यो थोरै कुरा गरौँ न।
हिप्नोसिस भनेको चाहिँ खास एउटा स्टेट अफ माइन्ड हो, जति बेला चाहिँ हाम्रो माइन्डको जुन त्यो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्ने दुईवटा भागमा विभाजित छ होइन। त्यो कन्सियस माइन्ड चाहिँ आफै काम डाउन भएर त्यो चाहिँ अब निदाउन गए जस्तो हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल हामीले सबकन्सियस माइन्डमा त्यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ, त्यसलाई चाहिँ एक्सेस गर्न सक्छौँ। किनकि जबसम्म हाम्रो सोच्ने दिमाग चाहिँ एकदमै एक्टिभ हुन्छ नि, त्यति बेलासम्म हाम्रो सबकन्सियस माइन्डमा हामीले जेसुकै भने पनि छिर्दैन। हाम्रो जे प्रक्रिया अब हुन्छ नि, भिजुअलाइजेसन गर्न खोज्दाखेरि पनि एकदमै गाह्रो हुन्छ, किनकि हाम्रो थटहरू नै एकदमै यताउता गएर हुन्छ नि त। सो हिप्नोसिस भनेको चाहिँ त्यो एउटा प्रक्रिया हो जुन चाहिँले गर्दाखेरि त्यो कन्सियस माइन्डलाई चाहिँ साइलेन्ट पारेर सबकन्सियस माइन्डलाई त्यहाँसम्म छुन्छ। कहिलेकाहीँ यो हिप्नोसिस भन्ने स्टेट चाहिँ एकदमै नेचुरल हो, किनकि हामी फिल्म हेर्दा हेर्दै अब एकदमै त्यो फिल्ममै भुलिरहेका छौँ भने पनि त्यो पनि एउटा स्टेट अफ हिप्नोसिस हो। केही कुरा हामी एकदमै ध्यान दिएर सुनिरहेको छौँ एउटा कन्भर्सेसनमै जस्तो, यसरी नै हामीले सुनिराख्दाखेरि पनि त्यति बेला हाम्रो दिमागमा त्यो थटहरू चल्दा छैन भने त्यो पनि एउटा स्टेट अफ हिप्नोसिस हो होइन। त्यसरी नै अब म्युजिक सुन्दा, अब अरू अरू धेरै कामहरू गर्दाखेरि अथवा गाडी चलाउँदा चलाउँदै कहिले काहीँ आफै बिर्सिन्छ नि, सिधै स्टार्ट गर्यो, एकछिनमा हेर्दाखेरि काम पुगिसकेको हुन्छ, तर बिचमा पनि देखिरहेको हुन्छ, तर अटो पाइलट जस्तो पाराले हाम्रो माइन्डले कहिले काहीँ सोच्न पनि भ्याएको हुँदैन अथवा लाइक आफ्नै पारामा त्यहाँ पुगिसकेको हुन्छ नि त्यो पोइन्ट एदेखि पोइन्ट बीसम्म। सो त्यस्तो स्टेट पनि हिप्नोसिस नै हो, जब चाहिँ हाम्रो कन्सियस माइन्ड चाहिँ एकदमै साइलेन्ट भएर सबकन्सियस माइन्ड मात्रै एक्टिभ हुन्छ, त्यति बेला चाहिँ हामीले केही सोच्नु पनि पर्दैन, बडीले आफै टेक ओभर गर्छ। अब हिप्नोसिस भन्ने प्रोसेस जुन हामीले गराउँछौँ, पहिला सुरु फर्स्ट स्टेप भनेको चाहिँ कन्सियस माइन्डलाई चाहिँ हामीले अलिकति शान्त पार्ने। अब त्यसको लागि चाहिँ ब्रेथको एउटा प्रोसेस पनि हुनसक्छ, लामो गहिरो सास लिएर त्यसलाई शान्त पार्ने। त्यो सँगसँगै हामीले चाहिँ अब विभिन्न खालको गाइडेन्सहरू पनि दिन्छौँ होइन। कहिलेकाहीँ त्यो कथाहरू पनि युज गरिन्छ त्यसमा होइन, स्टोरी टेलिङ युज गरिन्छ, कहिलेकाहीँ सिनारियोजहरू दिइन्छ, यो सिनारीमा तपाईँ के गर्नुहुन्थ्यो होला भनेर भनिन्छ, कहिलेकाहीँ प्लेन भिजुअलाइजेसन जस्तो पनि हुन्छ। अनि अब यस्तो सबै कुराहरू गरिसकेपछि चाहिँ अनि हामीले लास्टमा गएर क्लोज गरिसकेपछि चाहिँ उहाँहरूको माइन्डमा एउटा नयाँ खालको चेन्ज आउँछ। तर यो चाहिँ अलिकति एउटा फिल्म मात्रैबाट हेरेर निस्केको भन्दाखेरि पनि उहाँहरूको लागि पर्सनल हुन्छ, उहाँहरूको लाइफको प्रब्लमको आधारमा हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको माइन्डमा यो बसिरहेको हुन्छ, इम्प्याक्टफुल हुन्छ अझै पनि। त्यही भएर पनि अब हामीले जब मेडिटेसनहरू बनाउँछौँ होइन, हामीले पनि यही प्रोसेस चाहिँ यही युज गर्ने हो कि पहिला सुरु माइन्ड रिल्याक्स गर्नु पऱ्यो, त्यसपछि गएर सजेसन दिनु पऱ्यो, के चाहिँ उहाँहरूलाई आवश्यकता छ त्यो अनुसारको सजेसन दिनु पऱ्यो। अलिकति नलेज पनि हुनसक्छ कहिलेकाहीँ, त्यो नलेजले पनि धेरै हेल्प गर्छ। जब त्यो नलेज चाहिँ एउटा हिप्नोसिसको स्टेटमा हामीले पाउँछौँ नि, त्यति बेला झन् त्यो इफेक्टिभ हुन्छ, किनकि बिचमा त्यो फिल्टर आउट गर्ने त्यो हाम्रो माइन्ड नै बन्द भइसकेपछि जब हामीले त्यो कुरालाई चाहिँ सोच्न सक्छौँ नि, त्यो कुरा चाहिँ झन् एकदम राम्रोसँग बुझिन्छ पनि कि एउटा रियलाइजेसन जस्तो फिल हुन थालिसकेपछि अब त्यसले चाहिँ हाम्रो माइन्डलाई पनि अल्टर गर्छ होइन। अब हामी चाहिँ अब गर्ने भनेको सबै पोजिटिभ वेमा मात्रै हामी हेल्प गर्नको लागि यो सबै कुराहरू गराउँछ। अब त्यही हो, कहिलेकाहीँ मान्छे डराउनु पनि हुन्छ फेरि हिप्नोसिस भनेपछि, मलाई नचाहेको कुरा चाहिँ मलाई गराउनुहुन्छ कि भनेर। खास त्यस्तो चाहिँ हुँदैन, किनकि अलिकति एउटा ट्रान्सको अवस्थामा माइन्ड गए पनि आफ्नो हातमा कन्ट्रोल चाहिँ भइरहने हुन्छ। त्यही भएर त्यस्तो डराउनु पर्ने त्यस्तो कुनै प्रक्रिया होइन। त्यो भाइरल हुने भिडियोहरू हुन्छ नि, त्यहाँ चाहिँ अब यतिकै मान्छे ढालेको यताउता देखाइरहेको हुन्छ। सो त्यो डिफ्रेन्ट खालको हिप्नोसिस हो। हामीले गराउनु चाहिँ मोर लाइक थेराप्युटिक खालको हिप्नोसिस हो, जहाँ चाहिँ उहाँहरूको माइन्डको एउटा प्याटर्नलाई नै चेन्ज गर्नलाई हामी हेल्प गर्दछौँ।